सम्पूर्णमा नमस्ते, स्वीकारोक्ति अभिवादन। आजको यस साहित्यिक साँझ कार्यक्रममा यहाँहरू सम्पूर्णलाई, जति पनि उपस्थित स्रष्टाहरू हुनुहुन्छ यहाँहरूलाई र जति पनि हामीलाई लाइभ मार्फत अथवा युट्युब मार्फत जतिजनाले हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र जीबी आलोकको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई स्वीकारोक्ति अभिवादन भन्न चाहन्छु। र आजको यस साहित्यिक साँझ कार्यक्रम विशेष रहेको छ। यो कार्यक्रमलाई अझ विशेष बनाइदिनु हुने हाम्रा परममित्र धर्मेन्द्र तिम्सिना क्षितिजज्यूको यो प्राङ्गणमा, यो घरमा आज हामी यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा अगाडि बढाइरहेका छौँ। र यस कार्यक्रममा ढिला नगरिकन हामीले अब पहिलो रचना वाचन स्रष्टाबाटै सुरु गर्न चाहन्छौँ।
सबै साहित्यिक मनहरूमा नमस्कार। आज म एकदमै खुसी छु, मेरो घरमा यसरी साहित्यिक माहौल बनेको छ। अर्को पालि पनि पक्का मेरै घर साहित्यिक माहौल बन्नेछ भन्ने पनि मलाई लागेको छ। कुनै पनि कोलम्बसमा कार्यक्रम गऱ्यो भने। म धेरै नबोलिकन, अलिकति ढिला पनि भयो, सिर्जना वाचन गर्छु एउटा गजल, पछि कविता पनि वाचन गरौँला, अहिलेलाई गजल वाचन गर्छु। उही उही पुरानो याद आउँछ, उही उही पुरानो याद आउँछ, देख्दा पनि नदेख्दा पनि। उही उही पुरानो याद आउँछ, देख्दा पनि नदेख्दा पनि, निष्ठुरी मायाले सताउँछ, देख्दा पनि नदेख्दा पनि।
वाह, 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 वाह।
उही पुरानो याद आउँछ, देख्दा पनि नदेख्दा पनि, निष्ठुरी मायाले सताउँछ, देख्दा पनि नदेख्दा पनि। सम्झनाहरू आउँछन्, सम्झनाहरू आउँछन्, सम्झनाहरू आउँछन् अनि बिउझाइदिएर जान्छन्। सम्झनाहरू आउँछन्, सम्झनाहरू आउँछन् अनि बिउझाइदिएर जान्छन्। पिरतीको मुना पलाउँछ, देख्दा पनि नदेख्दा पनि।
वाह, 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 वाह।
मायाले सताउँछ, देख्दा पनि नदेख्दा पनि। माया, माया, माया यति धेरै गरिएछ, माया, माया यति धेरै गरिएछ, वर्षौँपछि पनि अझै। माया, माया यति धेरै गरिएछ, वर्षौँपछि पनि अझै मुटु चस्किरहने बनाउँछ, देख्दा पनि नदेख्दा पनि।
वाह, वाह, वाह।
निष्ठुरी मायाले सताउँछ, देख्दा पनि नदेख्दा पनि। मन, मन, मन खुसी हुनुपर्ने हो, मन, मन खुसी हुनुपर्ने हो, हृदय प्रफुल्लित हुनुपर्ने हो। मन, मन खुसी हुनुपर्ने हो, हृदय प्रफुल्लित हुनुपर्ने हो। मुस्कानले नि बिझाउँछ, देख्दा पनि नदेख्दा पनि। निष्ठुरी मायाले सताउँछ, देख्दा पनि नदेख्दा पनि।
बहिनीदेखि अरूको हो?
हजुर।
माया कसको हो?
गजलको अन्तिम शेर। बिर्सने, बिर्सने, बिर्सने कोसिस धेरै भए। बिर्सने, बिर्सने कोसिस धेरै भए, तर पनि अझै क्षितिज। बिर्सने, बिर्सने कोसिस धेरै भए, तर पनि अझै क्षितिज। उनकै तस्बिर पल्टाउँछ, देख्दा पनि नदेख्दा पनि।
वाह, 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 वाह।
सताउँछ, देख्दा पनि नदेख्दा पनि। उही पुरानो याद आउँछ, देख्दा पनि नदेख्दा पनि। यही गजलका शेरसँगै म लीला चम्लागाईं भाइलाई यहाँ बोलाउन चाहन्छु र म यहाँबाट यो पहिलो गजल वाचन गर्दै पहिलो सत्रबाट बिदा हुन चाहन्छु। Thank you so much.
नमस्कार सबैजनालाई। म लीला चम्लागाईंको तर्फबाट गजल सुरु गरेँ है, धेरै भूमिका नगरिकन। म विश्वबिचमा कतै मरेको भान झैँ भयो। म विश्वबिचमा कतै मरेको भान झैँ भयो, नपाई फुल फक्रन झरेको भान झैँ भयो। म विश्वबिचमा कतै मरेको भान झैँ भयो। थियो खुसी अलिकति हटेर आज गइगयो। थियो खुसी अलिकति हटेर आज गइगयो, तसर्थ पिंजडा बिच परेको भान झैँ भयो। नपाई फुल फक्रन झरेको भान झैँ भयो। यो वृक्ष पासमा सधैँ अटल छ पात भन्दथे। यो वृक्ष पासमा सधैँ अटल छ पात भन्दथे। त्यो पात वृक्षको कतै छरेको भान झैँ भयो। नपाई फुल फक्रन झरेको भान झैँ भयो। सँगै बसेर गाएको बनेर आउँछ सम्झना। सँगै बसेर गाएको बनेर आउँछ सम्झना। मधुर बोलने चरी सरेको भान झैँ भयो। नपाई फुल फक्रन झरेको भान झैँ भयो। गजलको अन्तिम शेर। रचेर रास कृष्णले लीला अनेक गर्दथे।
वाह, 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 वाह।
रचेर रास कृष्णले लीला अनेक गर्दथे, छुटाई कृष्ण राधिका फरेको भान झैँ भयो,
वाह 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 वाह।
झरेको भान झैँ भयो, म विश्वबिचमा कतै मरेको भान झैँ भयो, नपाई फुल फक्रन झरेको भान झैँ भयो, छुटाई कृष्ण राधिका फरेको भान झैँ भयो। हस्, धन्यवाद।
सबै साथीहरूलाई अभिवादन छ। प्रेमको शिविरबाट मेरो कविताको शीर्षक हो प्रेमको शिविरबाट। भन्दिनौ फर्कन गाह्रो छ प्रेमको शिविरबाट, हामी परम्पराले निषेध गरेका सम्पूर्ण तगाराहरू भत्काएर भित्र पसिसकेका छौँ। भन्दिनौ फर्कन गाह्रो छ प्रेमको शिविरबाट, हामी परम्पराले निषेध गरेका सम्पूर्ण तगाराहरू भत्काएर भित्र पसिसकेका छौँ। कहाँ लेखिएको छ हामीले गाउनु हुँदैन खुसीको गीत, कहाँ लेखिएको छ हामीले गाउनु हुँदैन खुसीको गीत। जीवनका सबै रहर अनुहारमा खोपेर हात समाउँदै गर्नुहुन्न मेलापात, हात समाउँदै गर्नुहुन्न मेलापात। कसले प्रतिबन्ध गर्यो प्रेमको अन्तिम किनारा छुने पवित्र मुस्कानलाई? यो हिमाल जो उभिएको छ हाम्रो साक्षी भएर मिलनका क्षणहरूमा, यो हिमाल जो उभिएको छ हाम्रो साक्षी भएर मिलनका क्षणहरूमा, यो रात जसले अनुभव गरेको छ हाम्रो वियोगको पीडा, सोध्नु हामीलाई छोएर ओह्रालो झर्दै गरेको बतासलाई कि अब छुट्टिन कति गाह्रो छ। हामी उभिएका छौँ सबै धर्म ग्रन्थका विरुद्ध, हामी उभिएका छौँ सबै धर्म ग्रन्थका विरुद्ध र प्रश्न उभ्याउन चाहन्छौँ समयको छातीमा। ब्रह्माण्डमा जातको पात पहिले पलायो कि अङ्कुरायो प्रेमको फुल पहिले?
वाह वाह।
चाहे डुबोस् घाम फेरि नउदाउने गरी अब, चाहे डुबोस् घाम फेरि नउदाउने गरी अब, या खसुनी ताराहरू आकाशलाई एक्लो बनाएर, जेसुकै होस् हामी नफर्कने भएका छौँ तिम्रो आदेशको पालना गर्न, हाम्रो प्रेमको सुरक्षित शिविर भत्काएर। धन्यवाद।
वाह वाह।
कविताको शीर्षक छ दुश्मनलाई मखमली प्रेम। यो कविता एक दुईचोटि वाचन गरिसकेको हो, फेरि पनि दोहोऱ्याउँछु म। मेरो पीडामा खुसी, मेरो खुसीमा पीडा, मेरो पीडामा खुसी, मेरो खुसीमा पीडा नजिककोलाई हुन्छ, चिनेकोलाई हुन्छ। दूर दराजमा बस्ने ती अन्जान त अनभिज्ञ नै हुँदो हो। मेरो जीवन भोगाइमा चासो त नजिककोलाई हुन्छ, चिन्ता त चिनेकोलाई हुन्छ। मेरो पीडामा खुसी, मेरो खुसीमा पीडा नजिककालाई हुन्छ, चिनेकोलाई हुन्छ। दूर दराजमा बस्ने ती अन्जान त अनभिज्ञ नै हुँदो हो। मेरो जीवन भोगाइमा चासो त नजिककोलाई हुन्छ, चिन्ता त चिनेकोलाई हुन्छ। मेरो कमजोरीमा आहा, मेरो प्रगतिमा डाहा नजिककोलाई हुन्छ, चिनेकोलाई हुन्छ। नचिनेका ती दुर्गम निवासीलाई मेरो निन्दा कहाँ हुँदो हो? मेरो कमजोरीमा आहा, मेरो प्रगतिमा डाहा नजिककोलाई हुन्छ, चिनेकोलाई हुन्छ। नचिनेका ती दुर्गम निवासीलाई मेरो निन्दा कहाँ हुँदो हो? तान्ने कर्म नजिककोले गर्छन्, ठेल्ने पनि उनीहरूले नै गर्छन्। त्यसैले दुश्मनलाई म औधी माया गर्छु, दुश्मनलाई अत्यन्तै सम्मान गर्छु, किनकि दुश्मन पराई होइन, चिनेका जानेका नजिकका सबै आफन्त नै हुन्। त्यसैले दुश्मनलाई घृणा होइन, त्यसैले प्रेम गर्छु। हो, दुश्मन भन्नु आफन्त हो। मुस्लिम क्रिस्चियन आफन्त हो, हिन्दू किराँत बुद्धिस्ट आफन्त हो। इतिहास साँची छ, एकअर्कामा निशाना साधेर रकेट बर्साउने पनि आफन्त हो। आमाको सम्मान स्नेहमा शङ्का गर्ने सन्तान पनि आफन्त हो। खुट्टा तान्ने ती छिमेकी आफन्त हो। चिप्लन्दा खुचुम मनाउने पनि आफन्त हो। ठुलो कुरा विचार भनी हात समातेर उठाउने पनि आफन्त हो। आफन्त भन्नु आफ्नो हो, आफ्नोलाई माया गर्नु जिम्मेवारी हो। जिम्मेवारीमा बेइमान गर्न सक्दिनँ। हो, इमान्दारीपूर्वक दुश्मनलाई म औधी माया गर्छु, दुश्मनलाई अत्यन्तै सम्मान गर्छु। विश्वास गर प्रिय दुश्मन, म तिमीलाई मखमली प्रेम गर्छु।
वाह।